अब कुनै पनि किसिमका षड्यन्त्रको राजनीति नहोस्। मैले पार्टीको एकताहरूको धेरै समाचारहरू पढेको छु, देखेको छु, हेरेको छु। एकताको दिनमा अनुहारमा देखिएका हाँसोहरूको पनि मलाई अन्दाज छ। त्यो एकताहरू भाँडिएका, भड्किएका र निराश भएका अनुहारहरूको पनि तस्बिर मेरो आँखामा झलझली छ। आज यो मिलनको बेलामा, यो खुसियालीको बेलामा, यो सङ्गमको बेलामा मैले अन्य कुरा गर्नु त हुँदैन, तर तपाईँ हाम्रो प्रतिबद्धताको आधारमा नै तपाईँ हाम्रो मित्रताको आयु निर्धारण गरेको हुन्छ। यो हामीले नै प्रमाणित गर्नुपर्नेछ, अरू कसैले प्रमाणित गर्नेवाला छैन। देशको र इतिहासको यो आवश्यकतालाई हेरेर हामीले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले तय गर्ने हो। राजनीतिक दलका रूपमा अघिल्ला पुस्ताका राजनीतिक दलहरूले चुनाव अगाडिको अप्राकृतिक लाग्ने गठबन्धनदेखि, प्रधानमन्त्रीका कार्यकाल बाँडफाँडदेखि, पार्टी सभापति र अध्यक्षमा कुर्सी नै काटकुट गरेर दुईटा तिनवटा राख्नेदेखि विभिन्न अभ्यासहरू भए। हामी यो सबै अभ्यासको युगबाट एकैचोटि डिपार्चर लिने हो, एकैचोटि बाहिर। एउटा पार्टी, एउटा झन्डा, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा अध्यक्ष, एउटा सभापति, बस एकैपटक। अब हामी धेरै यो टालटुले राजनीतिको बाटोबाट जान सक्दैनौँ। त्यस कारणले हामीले सम्मानजनक मध्यम आय भएको देशमा पुर्याउँछौँ 10 वर्षभित्र भनेर हामीले यसै भनेका हौँ।
छटपटाहट देखेको छु। तिनवटा दलहरूको के गरेर हुन्छ, के भनेर हुन्छ होइन, उहाँहरूले सके जति हत्कण्डाहरू यो निर्वाचनमा प्रयोग गर्नु सक्नुहुन्छ, त्यसमा हामी सचेत छौँ। किनभने उहाँहरूको मलाई लाग्छ यो अन्तिम शासन हो होइन। मैले पटक पटक भनिरहेको छु, योभन्दा पछाडि अब जुन अन्धकारको योभन्दा अगाडि हामीले जुन देख्यौँ, अब एउटा नयाँ आशा भिजारोपण भएको छ। त्यो आशा मार्नलाई उहाँले अनेक हरकत गर्नुहुनेछ। त्यो भएर तिनवटा नेताहरू जसले यो देशलाई यत्रो वर्षसम्म एउटा सिन्डिकेटभित्र, कब्जाभित्र राख्नुभयो र हजारौँ लाखौँ युवाहरू, लाखौँ करोडौँ जनताहरूको आशा मार्ने काम गर्नुभयो। त्यो हुँदाखेरि अहिले फाइनल ब्याटल, यसलाई मैले फाइनल ब्याटल भनेको छु, नयाँ र पुरानोको,
नयाँ र पुरानो हो, नयाँ र पुरानो के आधारमा भन्ने भन्ने पनि प्रश्न उठिरहेछ।
नयाँ र पुरानोको फाइनल ब्याटल।
नयाँ के भन्ने? नयाँ सोच अनुहार चस्मा लाउँदैमा नयाँ हुन्छ र नयाँ केलाई भन्ने? यो पनि पुरानै सोच भएकाहरू स्वार्थ गठबन्धन आफ्नै स्वार्थका लागि पनि एक ठाउँमा आएका हुन् भन्ने खालका कतिपय राजनैतिक विश्लेषकहरूले त्यो पनि भनिरहेका छन्।
यसमा त प्रश्नै छ नि, हामीले भनेका छौँ जुन 46 पछाडि उदाएका दल, मानौ कि म जन्मिने बेला यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, म जन्मिने बेला भने आजको दिनमा पनि एक थरी तबकाहरू संसद पुनर्स्थापना गरेर पो शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने लागिरहनु भएको छ। केपी ओली 50-52 दशकमा तपाईँको चाहिँ गृहमन्त्री भइसक्नु भएको थियो, प्रचण्ड 62-63देखि राजनीतिमा यत्रो समय हुनुहुन्छ। पुरानो भनेको छ राज्यको ठाउँ, राज्य सञ्चालनको ठाउँमा पटक पटक गएर दुईचोटि तिनचोटि पाँचचोटिसम्म प्रधानमन्त्री भएर डेलिभरी गर्न सकेका शक्ति पुरानो शक्ति हुन्, भ्रष्ट शक्ति पुरानो शक्ति हुन् र आम नेपाली जनताको अपेक्षा पुरा गर्न सक्ने र साँच्चीकै चाहिँ एउटा चाहिँ योजना भिजनसहित चाहिँ डेलिभरी दिन सक्ने नयाँ शक्ति हो। यसमा त दायाँ कुरै छैन नि।
स्वार्थहरूको गठबन्धन हो, विदेशी दलालहरूको भनेर पनि अर्कजीका स्टाटसमाथि स्टाटस यहाँले हेरिरहनु भएको छ। फेरि गाउँ गाउँमा आउलान्, जोक्याउलान्, सहकारी ठगहरू आउलान्, के हो यो, के हुँदैछ, किन?
अब यसमा म तपाईँलाई प्रश्न पार्छु, तपाईँले 7 सालको क्रान्ति हेर्नुहोस्, तपाईँको 46को हेर्नुहोस्, 62-63को हेर्नुहोस्, के हाम्रा सम्झौताहरू हाम्रो देशभित्र भएका छन्? जम्मै हेर्नु न, सबै नेताहरू दिल्ली जाँदै सम्झौता गर्नुभएको छ नि, होइन?
इपिसेन्टर त दिल्ली।
अहिलेको हेर्नु त जेनजी विद्रोहमा नेपालका युवाहरूले, जेनजीहरूले त प्रधानमन्त्री राष्ट्रपतिसँग सम्झौता गर्नुभएको छ नि त। योभन्दा नेचुरल खालको एउटा विद्रोह अरू कुनै हुनसक्छ? हामी त स्वतःस्फूर्त रूपमा हाम्रो विवेकले, हाम्रो ब्रह्मले पुराना दलहरूको कुशासन सहन नसकिसकेपछि, हद पार गरिसकेपछि विद्रोह गरेको हो नि त। अहिले भनिन्छ विदेशीबाट सञ्चालित, फलानाबाट सञ्चालित, किनभने त्यो आरोप त पुष्टि गर्नु पर्दैन, आरोप लगाइदियो छाडिदियो, सजिलो छ नि त। त्यही भएर यो अन्तिम, मैले अघि पनि भने, यो अन्तिम अस्त्र उहाँहरूले प्रयोग गर्न खोज्दै हुनुहुन्छ। के के आरोप लगाएर नयाँ शक्तिहरूलाई, युवाहरूलाई, जेनजीहरूलाई चाहिँ ठेगान लाउन सकिन्छ कि भनेर उहाँहरूले अन्तिम हरकत गर्नु छ, त्यो जुन कुरा सम्भवै छैन।
अब अर्को एउटा समानुपातिकको लिस्ट जुन बाहिर आयो, त्यो लिस्टमा विवाद पनि राजसपाले नयाँ भनेर कुलमानहरू आइरहँदा यो गरे धेरै विकट ठाउँहरूका मान्छेहरूलाई समेटिएन भन्ने कुरा पनि आइरहेछ। यहाँ युवा नेता नेतृत्व एउटा चुनावै मैदानमा होमिसकेका व्यक्तिलाई के लागिरहेछ? यो साँच्चै अन्याय भयो कि अथवा त्यो आउँछ बिस्तारै अब फेरबदल हुन्छ, सोचिनुपर्छ भन्ने अवस्था यहाँलाई कसरी लिइरहनु भएको छ? रवि लामिछाने कारागारबाट बाहिर निस्के पछाडि जुन प्रकारको चहल पहल देखा परेको छ, नयाँ अनुहार एक ठाउँमा आएका छन्, के छ? उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदमै निर्वाचन नजिक छ। जेनजी आन्दोलनले एक खालको देशभरि नै पुराना पार्टीहरूको जुन भ्रष्टाचारको व्यथितिको जुन चङ्गुल थियो त्यसलाई तोडेको छ र त्यो जेनजी आन्दोलनको बलले वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन ध्रुवीकरण गर्न पनि ठुलो सहयोग पुर्याएको छ। पछिल्लो समय रवि दाई कारागारबाट बाहिर निस्किसके पछाडि वैकल्पिक शक्तिहरूको ध्रुवीकरणले पनि एउटा सार्थकता पाइसकेको छ। यसमा नेपाली जनताहरू आजको दिनमा सबैले खुला हृदयले स्वागत गर्नुभएको छ र अब आउने निर्वाचनमा देशले साँच्चीकै काँचुली फेर्नेछ र 30औं वर्षदेखिको कालरात्रि अन्त्य हुनेछ भनेर जनअपेक्षा पनि छ। यसलाई सार्थकतापूर्वक त्यो म्यान्डेट पुरा गर्नलाई हामी लागिपरेका छौँ। देशको 165वटै निर्वाचन क्षेत्रमा साथीहरू खटिसक्नुभएको छ, तयारी भइरहेको छ, हामी पनि लागिरहेका छौँ। दाङको सन्दर्भमा पनि हामी विभिन्न योजनाहरू बनाएर कार्यक्रम लिएर गइरहेका छौँ। त्यसकारण चाहिँ रवि लामिछाने कारागारबाट निस्किसके पछाडि जुन खालको आउने निर्वाचनको माहौल बनेको छ, हामी निकै उत्साहित छौँ आजको दिनमा।
रविजीको त्यागको कुरा अहिले चर्चामा छ, रविजीले गरेको उदार मनको कुरा चर्चामा छ। यद्यपि धेरैले भनेका छन् भावी प्रधानमन्त्रीका रूपमा रवि लामिछानेलाई हेरिएको, आएको प्रधानमन्त्रीको पद देशले एउटा नेतृत्व गरेको हेर्ने मन छ, हुँदाहुँदै बालेनजीलाई छोडिदिनु भयो, उहाँले यो छोड्न नहुने हो भन्ने खालको पनि आइरहेको छ। यद्यपि अर्कोले यो नयाँलाई एक ठाउँमा ल्याउने उहाँको अथक प्रयास सफल भयो भनिरहँदा यहाँलाई के लागिरहेछ मनमा, रवि लामिछानेले सही गरे?
एकदमै बिल्कुलै सही गर्नुभएको छ। एउटा निलो क्रान्तिको एउटा लिडरको रूपमा, सर्वोच्च नेताको रूपमा हामीले आजको दिनमा रवि लामिछानेलाई मानेका छौँ, जनताले मान्नुभएको छ र अघिल्लो संसदमा हामीले 21 सिट प्राप्त गरेका थियौँ। अब 21 सिट हामीलाई कामै गर्नलाई हामीलाई कम्तीमा मेजोरिटी चाहिन्छ अथवा संविधानका हो 21 सिटको प्रतिपक्षको भूमिका हामीले प्रत्यक्ष रूपमा एउटा सशक्त रूपमा संसदमा आवाज उठाइसकेपछि अब हामी साँच्चीकै देशलाई रूपान्तरण गर्न चाहन्छौँ।
पर्याप्त रहेनछ 21 सिट भन्ने बुझियो।
त्यसको लागि हामीलाई बहुमत चाहिन्छ, संविधानिक संशोधन गर्न दुई तिहाई चाहिन्छ। त्यसको सार्थकता लागि पनि वैकल्पिक शक्तिहरूको एकता ध्रुवीकरण अनिवार्य थियो। त्यसमा जेनजी आन्दोलनले ठुलो सहयोग पुर्यायो, जेनजीका नेताहरूले ठुलो सहयोग पुर्याउनु भयो। त्यसकारण पनि रवि दाईले सुझबुझपूर्ण रूपमा राष्ट्रको हितलाई राखेर ठुलो त्याग गर्नुभएको छ। यो एक खालको पछिसम्म पनि इतिहासले सम्झन लायक त्याग छ र यो त्यागले साँच्चीकै देशलाई अगाडि बढाउन ठुलो भूमिका खेल्नेछ भन्ने हाम्रो पनि अपेक्षा छ।
तपाईँ जनमत पनि प्राप्त गर्नुभयो, थोरै मतान्तरले पराजित हुनुभयो। शङ्कर पोखरेल एमालेका प्रभावशाली नेतासँग चुनाव, रेखा शर्मासँग चुनाव पनि लड्नुभयो, जनतामाझ गइसक्नुभयो। अब के हुन्छ? अब जनताले तपाईँहरूलाई पत्याउने, फेरि हेर्नुहोस् उहाँहरू पावरफुल महासचिवका रूपमा पार्टीभित्र आउनु भएको छ, अध्यक्षका रूपमा केपी शर्मा ओली एमालेमै आउनु भएको छ र अब माओवादीको कुरा गर्ने हो भने विभिन्न दलहरू मिलेर एक ठाउँमा आएका छन्। सहज छैन नि त अब तपाईँहरूलाई, सहज छ?
अब यस विषयमा हामीले के ख्याल गर्नुपर्छ भने काठमाडौँ सिटीको एउटा इक्जाम्पलको रूपमा ल्याउँ। रन्जु दर्शना सुरुमा 74 सालमा मेयर उठ्नुभयो, उहाँले राम्रो मत प्राप्त गर्नुभयो, 20-25 हजारको मत प्राप्त गर्नुभयो। त्यस्तै गरी इन्जिनियर आर्किटेक्ट किशोर थापाले पनि 18,000 भन्दा बढी मत प्राप्त गर्नुभयो 74 सालमा। त्यसको बेसमा बालेन शाहले जित हासिल गर्न सक्नुभयो 79को स्थानीय तहको निर्वाचनको ताकमा। त्यस्तै गरी दाङमा पनि वैकल्पिक शक्तिहरूको हामीले 79कै निर्वाचनमा राम्रोसँग बीजारोपण गरिसकेको छ, त्यो बिरुवा हुर्किसकेको छ। अघिल्लोचोटि नै हामीले 16,000को एउटा चाहिँ शानदार मत जनताले हामीलाई परिवर्तनको एउटा सम्भावको रूपमा अभिव्यक्त गरिसक्नुभएको छ। त्यसकारण पनि दाङ एउटा चाहिँ सुसंस्कृत राजनीति गर्ने, एउटा सुझबुझपूर्ण राजनीतिक चेतना भएको जनताहरूको एउटा बाहुल्य भएको ठाउँमा हामीले यो बिचमा धेरै अभियानहरू, धेरै कार्यक्रमहरू र धेरै जनताका सुख दुःखमा हामी सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेको हुनाले पनि अब आउने निर्वाचनमा हामी एकदमै उत्साहित भएर जनताको काम गर्न रेडी अवस्थामा आफ्ना योजनाहरू लिएर गइरहेका छौँ। त्यसकारण पनि अघिल्लो निर्वाचनमा एउटा ठुलो आधार तयार भइसकेका हुनाले यसपालि त्यो आधारले पोजिटिभ रिजल्ट दिन्छ भन्ने कुरामा जनता पनि ढुक्क हुनुहुन्छ र हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि ढुक्क छ यो विषयमा।
उहाँहरूलाई जनताले किन नपत्याउने? एमाले पार्टी, माओवादी, उहाँहरू अब धेरै पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेर उहाँहरू बन्नु भएको छ, रेखाजीले काम गर्नुभएको छ भनिरहनु भएको छ, शङ्कर पोखरेल म पनि त्यहाँको प्रभावशाली नेता हो, पार्टीभित्रको नेता हो भनिरहनु भएको छ, उहाँलाई जनताले पत्याउँदैनन्?
अब यो विषयमा अलिकति समीक्षा गर्नलाई हामी अलिकति पछाडि फर्किनु पर्ने हुन्छ। 72 सालको संविधान जारी भइसकेपछि आज 82 सालसम्म आइपुग्दाखेरि 10 वर्ष जुन रूपमा गएको संविधानलाई उहाँहरूले चाहिँ अभ्यास गर्नुभयो र त्यो मार्फत संसद अभ्यास भयो, दुई दुई पटक संसद पनि हामीले देख्यौँ। 72को संविधान जारी पछाडि दुईवटा संसदको क्रियाकलाप हरकतहरू हामी नेपाली जनताले प्रष्ट रूपमा देखिसकेका छौँ। अघिल्लो संसद पनि बारम्बार चाहिँ विघटन गर्ने प्रयास भयो, भलै पछाडि अदालतले त्यसलाई त थमौती गर्यो। अहिलेको संसद पनि 5 वर्ष कार्यकालको जुन आयु थियो बिचमै यसलाई चाहिँ बन्द गर्नुपर्ने अवस्था भयो, यसलाई चाहिँ इमर्जेन्सी ल्यान्डिङ गर्नुपर्ने अवस्था भयो। भन्दाखेरि 72को संविधान जारी पछाडि जुन खालको दुईवटा हामीले संसद देख्यौँ, पुराना दलहरूको त्यहाँ गतिविधि देख्यौँ र संसदमा एउटा चाहिँ जनताको आवाज बोल्ने, जनताको काम गर्ने भन्दा पनि संसदलाई एउटा चाहिँ राजनीतिक शक्तिको रूपमा दलले दुरुपयोग गर्ने, सत्ता अभ्यासको चाहिँ असफल प्रयासहरू गर्ने, सत्तालाई दाउपेचमा लाउन सांसदहरू प्रयोग गर्ने र जनताको चाहिँ आधारभूत आवश्यकतामा पुरा गर्न संसदलाई प्रयोग गरिएन। त्यहाँ चाहिँ एउटा स्वार्थ केन्द्रको रूपमा चाहिँ प्रयोग गरियो र त्यसमा चाहिँ मुख्य मतियारको रूपमा तीन दल आइसके पछाडि यो जेनजी विद्रोह पनि भयो। त्यसकारण चाहिँ यो स्पष्ट भइसकेको छ कि उहाँहरूको जुन 10 वर्षको जुन संविधान जारी भइसकेपछि जुन संसद पनि देखियो, सरकार पनि देखियो, कम्प्लिट रूपमा फेलर भइसकेपछि हामी नयाँ कोर्समा जाँदैछौँ। यो हुँदाखेरि पनि तपाईँहरूको चाहिँ पुराना दलहरूप्रति जनताको अपेक्षा पूर्ण रूपमा चाहिँ हटिसकेको छ र नयाँहरूमा अहिले अपेक्षा ट्रान्सफर भएको छ। त्यो अपेक्षा, त्यो म्यान्डेट चाहिँ बोक्न हामी जिम्मेवार ढङ्गले अगाडि बढिसकेका छौँ। त्यो पुराना दलहरू चाहिँ आउने कुनै सम्भावना मैले देखेको छैन। मैले फेरि पनि भन्छु, 30-35 वर्षको लामो कालरात्रि आउने फागुन निर्वाचनले हटाउँदैछ। हामी सबै रूपमा तयार छौँ र यसपालिको निर्वाचन हामी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको मात्रै होइन, जनता आफै पनि उम्मेदवारको रूपमा चाहिँ एउटा चाहिँ सशक्त अभियन्ताको रूपमा लाग्दै हुनुहुन्छ। जनताको साथमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई नेतृत्व गरेर एउटा सार्थक निष्कर्षमा पुर्याउन सक्छ भन्ने मलाई दृढ विश्वास छ।
त्यसो भए हराउनुहुन्छ यहाँ यसपटक त्यो क्षेत्रमा रेखा शर्मा, शङ्कर पोखरेललाई हराउनुहुन्छ, 1 2 3 दाबी गर्नुहुन्छ? के आधारमा तपाईँलाई जनताले भोट दिने?
मजाले दाङ 2 नम्बरको क्षेत्र कुरा मात्रै होइन, समग्र दाङमा हाम्रो 3वटा निर्वाचन क्षेत्र छ। दाङले जहिले पनि एउटा परिवर्तनको पक्षमा क्लिन स्विप गर्दै आएको छ। त्यस अन्तर्गत दाङको 3वटै निर्वाचन क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि क्लिन स्विप गर्दैछ। त्यो योजनासहित गइसकेका छौँ र विभिन्न कार्यक्रम र अभियान र पार्टीको नेतृत्व कार्यक्रमहरूले पनि त्यसलाई पुष्टि गरिसकेको छ।
दाङमा जस्तो अर्को चर्चा पनि थियो, भोजराज थापा हाम्रै सहकर्मी पनि हुनुहुन्छ, उहाँ दाङकै हुनुहुन्छ, उहाँले पनि चहल पहल एउटा गरिरहनु भएको छ, दाङबाटै चुनाव लड्ने, रासपाबाटै जाने भनेर भनिरहँदा के लागिरहेछ यहाँलाई त्यो क्षेत्रमा पनि? तपाईँ क्षेत्र नम्बर 2, क्षेत्र नम्बर उहाँ 1 वा 3 मा उहाँको क्षेत्र
हजुर, उहाँको बास चाहिँ, उहाँको घर चाहिँ दाङको क्षेत्र नम्बर 1 अन्तर्गत पर्दछ।
1मा पर्छ, के देख्नु भएको छ त्यहाँ?
हामी
तपाईँले भन्नुभयो तिनीहरू ठाउँमा क्लिन स्विप गर्छु भनिरहँदा भोजराजजीहरू जाँदा पनि क्लिन स्विप हुने त्यही आधार हो तपाईँहरूले भन्नुभएको?
एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो राम्रो प्लेटफर्म बनायो कि योग्य, क्षमतावान, समाजको लागि काम गर्छु भन्ने एउटा इच्छा शक्ति भएको, भिजन भएको मान्छेलाई खुला रूपमा चाहिँ आफ्नो क्षमता लिएर उम्मेदवार बन्ने र जनताको सेवा गर्ने जुन एउटा प्लेटफर्म भयो, त्यस अन्तर्गत देशभरि भोजराजजी लगायत थुप्रै मान्छेहरू चाहिँ आउने एउटा प्लेटफर्म बनेको छ, धेरै ठाउँमा आइरहनु भएको छ। त्यसकारण पनि योग्य उम्मेदवार दाङको तिनटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पाएको खण्डमा कुनै पनि अप्ठ्यारो, बाधा, व्यवधान केही पनि छैन। क्लियरली हामी क्लिन स्विप गर्छौँ।
भनेको अरूले नसोच्दा हुन्छ अब
नसोच्दा हुन्छ, ढोक्कले नसोच्दा हुन्छ र त्यो खालको योजना र जनताको काम गर्ने एउटा योजनासहित निर्वाचन जित्ने मात्रै कुरा छैन, यहाँ जनताको पक्षमा काम गर्ने कुरा छ, एउटा सफल संसदको भूमिका निर्वाह गर्ने कुरा छ, सरकार निर्माणको कुराबाट चाहिँ जनताको आवश्यकताहरू डेलिभरीको कुराहरूमा योजना बनाउने कुरा छ, दीर्घकालीन एउटा सोच, भिजन, योजनासहित काम गर्ने कुरा छ। यहाँ निर्वाचन जित्ने मात्र कुरा छैन, किन विगतमा त हामीले थुप्रै सांसदहरू देख्यौँ, थुप्रै सरकारहरू देख्यौँ, एक थान सांसद जित्दैमा हुने पनि केही पनि रहन्छ भन्ने कुरा थाहा भयो नि त। त्यसकारण चाहिँ हामी लङ टर्ममा एउटा योजनासहित राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि गोलबद्ध भएर दीर्घकालीन रूपमा जनताका समस्या समाधान गर्ने र वर्षौँदेखि जुन यो देशमा चाहिँ भ्रष्टाचार, बेथिति, बेरोजगारी, हैन, विदेश पलायनका थुप्रै चाहिँ जुन हाम्रो चाहिँ सुख दुःख कुराहरू छन् त्यसलाई समाधान गर्ने हिसाबले हामी अगाडि बढेको छौँ। त्यो यसपटक गर्नै पर्छ, न हामीले छुटै छैन। त्यो हुनाले चाहिँ हामी जिम्मेवार ढङ्गले युवा छौँ, गर्दैछौँ,
त्यो क्षेत्रमा घन्टी बजाएरै छोड्नुहुन्छ त्यसो भए।
मजाले मजाले काम गर्ने हो, निर्वाचन जित्ने मात्रै कुरा छैन, बकाइदा कामै गर्ने हो।
तर विशालजी, अबको एजेन्डा भनेको सुशासन, अबको एजेन्डा भनेको विकास, अबको एजेन्डा भनेको समृद्धि। यो नेपो बेबीदेखि भ्रष्टाचारले लिप्त भयो भनेर जसरी युवा, जेनजी युवा सडकमा गए, जसरी 70 भन्दा बढी युवाले ड्याङ ड्याङ त्यहाँ गोली खाएर ज्यान गुमाउनु पर्ने अवस्था रह्यो सुशासनकै लागि भनेर उहाँहरू आउनुभएको थियो। तपाईँ इन्जिनियरिङ पेसामा हुनुहुन्छ, त्यो पेसाबाट आउनु भएको छ, आफ्नो पेसामा काम गरिरहँदाखेरि भोलि यो क्षेत्रमा आउँदा सुशासन, विकास, समृद्धि दिन सम्भव छ, सहज छ, कसरी सक्नुहुन्छ?
मैले विषय विज्ञता, मेरो रुचिको क्षेत्र र अनुभवको हिसाबले समग्र रूपमा एउटा संसदमा गएर एउटा सांसदले खेल्ने भूमिका त मेरो रहन्छ नै, र विशेष गरी मेरो रुचिको विषय पूर्वाधार विकासको कुराहरूमा र जनताको अपेक्षा पनि एक खालको चाहिँ जुन विकास समृद्धिको हाम्रो अपेक्षा छ त्यो पुरा नभएको अवस्थामा चाहिँ केही विकासका मोडेलहरू दिने, केही नीतिगत रूपमा चाहिँ विकासलाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने नीतिहरूको एडभोकेसी गर्ने होइन। हामीले त अभ्यासहरू देख्यौँ विगत 10 वर्षमा कुन ट्र्याकमा गइरहेछ त हाम्रो विकास। हेर्दाखेरि चाहिँ नेताको गोजीबाट आज आयोजनाहरू छानिन्छ, भ्यू टावरहरू बनाइन्छ, सभागृहहरू बनाइन्छ, अनावश्यक रूपमा नाचघरहरू बनाइन्छ भन्दाखेरि जुन ट्र्याक छ यसलाई चाहिँ गलत ट्र्याकमा गइरहेकोलाई राइट ट्र्याकमा ल्याएर कम्तीमा 10 वर्ष हामीले एक खालको विकास सङ्कटकालै घोषणा गरेर, जस्तो विगतमा ऊर्जा सङ्कटकाल लाउँदाखेरि हामीले लोड सेडिङ मुक्त हुन पाएका थियौँ, अबको कम्तीमा 10 वर्ष चाहिँ हामीले विशुद्ध रूपमा विकास र समृद्धिमा फोकस हुने, विकास सङ्कटकालै लगाउने र जनताको अपेक्षाहरू काम गर्ने, यसलाई अप्ठ्यारो पर्ने ऐन नियम हाम्रो प्र्याक्टिसहरू कहाँ कहाँ छ सुधार गर्नुपर्छ त्यो गर्ने र एक खालको अब चाहिँ हामीलाई छुट छैन कि पुरानो जस्तो चाहिँ बहानाबाजी गर्ने र चाहिँ गरिरहेछौँ भनेर झारा टार्ने काम गर्ने हामीले बिल्कुलै छुट छैन, हामी गर्ने हो।
बालेन शाह स्ट्रक्चरल इन्जिनियरका रूपमा उहाँको पेसा थियो, उहाँले काम गरिरहनु भएको थियो, ऱ्यापर एउटा ऱ्याप त आफ्नो थियो। जसरी उहाँले महानगरको नेतृत्व गर्नुभयो, उहाँमाथि जुन प्रकारको आशा धेरैले राखे, त्यो काम पनि उहाँले इन्जिनियरिङ पेसालाई सही सदुपयोग पनि केही गरेको जस्तो पनि देखियो। यहाँले कसरी लिनु भएको छ त्योलाई? अब इन्जिनियरहरू, डक्टरहरू विभिन्न पेसामा आबद्ध भएकाले बौद्धिकता देखाउनुपर्छ राजनीतिमा आएर पनि भनिरहँदाखेरि यहाँले बालेन शाहको कामलाई कसरी लिनुभएको छ? भोलि विशाल अधिकारीजी त्यहाँ जाँदै गर्दा त्यही मोडेलमा अगाडि बढ्ने सोचिरहनु भएको छ, के हो तपाईँको रोल मोडल पनि त्यो हो, त्यो अवस्था हो?
अब यहाँनिर कस्तो छ भने प्राविधिकहरूको माइन्डसेट कसरी चल्छ भन्ने कुरा हामीले अलिकति अभ्यासको हिसाबले अध्ययन गर्दादेखि समस्या समाधान गर्न हाम्रो मूलत केन्द्रित हुन्छ। भनेको समस्या छ, हामी एउटा प्रब्लम सल्भरको रूपमा केही समस्या छ भनेपछि कुन फर्मुलाले कुन प्रोसेसले रिजल्ट दिन्छ र समस्या समाधान हुन्छ भन्दाखेरि सिधा सिधा अरू दायाँ बायाँ कुरा कुरै छैन। समस्या छ, हामीले एउटा योजना बनाउँछौँ, प्रोसेस निर्माण गर्छौँ, फर्मुला निकाल्छौँ र समाधान रिजल्ट दिने हो, दायाँ बायाँ कुरै केही छैन। त्यो हुँदाखेरि एउटा प्राविधिक मान्छेको माइन्डसेट चाहिँ सिधा डेलिभरीसँग जोडिन्छ, सिधा रिजल्टसँग जोडिन्छ। त्यो हुँदाखेरि प्राविधिकहरू राजनीतिमा आउँदाखेरि विकास र समृद्धिको चाहिँ अपेक्षा जुन जनताको छ त्यो समाधान हुने कुरा अलि चाँडो जान्छ। जस्तो गैर प्राविधिक मान्छेलाई त प्राविधिक मान्छेले काउन्सिलिङ गर्नु पर्यो, स्कुलिङ गर्नु पर्यो होइन। त्योभन्दा सिधै प्राविधिक मान्छे आए पनि त्यसको विषयवस्तुको ज्ञान त हुन्छ र सिधै काममा जान सक्छ। त्यो भएर प्राविधिकहरू जसरी चिनमा धेरै इन्जिनियरहरू आउनुभयो, चिन कायापलट भयो, त्यस्तै विभिन्न संसारभरिका ठाउँमा चाहिँ प्राविधिकहरू राजनीतिमा आएर विकास र समृद्धिको चाहनालाई मजाले एड्रेस गरेको धेरै इक्जाम्पल छ। त्यसै गरी बालेन शाह जुन काठमाडौँको मेयर भएर एउटा रोल मोडल देख्नु भएको छ, थुप्रै कामहरू हामीले देखेका छौँ, सिधा सिधा उहाँको एक्सन छ, दायाँ बायाँ कुरै छैन। त्यही भएर हामीलाई चाहिएको बालेन शाह जस्तो एक्सन ओरिएन्टेड नेता हो, प्रधानमन्त्री हो, उहाँलाई साथ दिन हामी रेडी छौँ, एकदम रेडी छौँ।
रेडी हुनुहुन्छ? यहाँ मनपर्ने नेता, साँच्चै भिजन भएको नेता, भिजनरी नेता, यो देश रोल मोडल एउटा बनाउन सक्छ, चेन्ज गर्न सक्छ भनेर देखेको नेता चाहिँ को छ?
मैले एक ठाउँ प्रष्ट रूपमा भनेको छु, सिधा भन्दाखेरि तपाईँको एउटा चाहिँ भिजनरी हिसाबले व्यवस्थापनको पनि नलेज भएको हिसाबले चाहिँ तपाईँको कुलमान घिसिङ पनि हुनुहुन्छ।
सिधा भन्नुपर्दा
व्यवस्थापनको हिसाबले उहाँले चाहिँ विद्युत प्राधिकरणलाई राम्रो व्यवस्थापन गरेर हाम्रो कम्तीमा ऊर्जा सङ्कटको कुराहरूमा हामीलाई चाहिँ पार लाउनु भएको छ र देशमा ऊर्जाको रूपमा आत्मनिर्भर बनाउनु भएको छ। एउटा व्यवस्थापनको रूपमा चाहिँ कुलमान घिसिङ हुनुहुन्छ, एउटा प्लानर भिजनरी प्लानरको रूपमा बालेन शाह हुन्छ र सर्वोच्च रूपमा चाहिँ तपाईँको एउटा चाहिँ न्यायको प्रतिमूर्ति रूपमा मैले हाम्रो रवि लामिछानेज्यूलाई दिन्छु, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ। त्यही भएर यो तिनवटा खम्बा, एउटा चुलो बन्नलाई तिनवटा खम्बा चाहिन्छ। तिनवटा खम्बा भइसकेपछि एउटा ओदानमा पनि तिनवटा चाहिँ तपाईँको चाहिँ ओदान अडिनलाई पनि हाम्रो तिनवटा खुट्टा चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले तिनवटा खुट्टा पाएको छ, यो नै पर्फेक्ट हो र सबै कम्बिनेसन मिलेको छ। त्यही भएर अबको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको सबै अपेक्षा पुरा गर्नलाई तिनजना नेतृत्वको तिनवटा विशेषता छ, त्यो नेपाली जनताको समस्या समाधान गर्न काफी छ। त्यही भएर आफ्नो हिसाबले चाहिँ तिनवटा नेता आउनुभएको छ, मैले तिनवटा नेताबाट नै अपेक्षा गरेको छु।
प्रचण्ड देउबा र अहिले ओली तीन खम्बा तीन ओदानलाई बलियो बनाउने त उहाँहरूको पनि गठबन्धन, उहाँहरूको पनि चहल पहल देखा परिरहेछ। हाबी हुने अवस्था रहन्छ कि रहँदैन? यो तीनमाथि उहाँहरूकै हाबी हुने देख्नु भएको छ कि छैन? यहाँले पटक पटक उहाँहरू सत्ता शक्तिमा पुग्नु भएको छ, निर्वाचन के हो उहाँलाई थाहा छ?
मैले के देखेको छु भने अन्तिम छटपटाहट देखेको छु। तिनवटा दलहरूको के गरेर हुन्छ, के भनेर हुन्छ होइन, उहाँहरूले सके जति हत्कण्डाहरू यो निर्वाचनमा प्रयोग गर्नु सक्नुहुन्छ, त्यसमा हामी सचेत छौँ। किनभने उहाँहरूको मलाई लाग्छ यो अन्तिम शासन हो होइन। मैले पटक पटक भनिरहेको छु, योभन्दा पछाडि अब जुन अन्धकारको योभन्दा अगाडि हामीले जुन देख्यौँ, अब एउटा नयाँ आशा भिजारोपण भएको छ। त्यो आशा मार्नलाई उहाँले अनेक हरकत गर्नुहुनेछ। त्यो भएर तिनवटा नेताहरू जसले यो देशलाई यत्रो वर्षसम्म एउटा सिन्डिकेटभित्र, कब्जाभित्र राख्नुभयो र हजारौँ लाखौँ युवाहरू, लाखौँ करोडौँ जनताहरूको आशा मार्ने काम गर्नुभयो। त्यो हुँदाखेरि अहिले फाइनल ब्याटल, यसलाई मैले फाइनल ब्याटल भनेको छु, नयाँ र पुरानोको,
नयाँ र पुरानो हो, नयाँ र पुरानो के आधारमा भन्ने भन्ने पनि प्रश्न उठिरहेछ।
नयाँ र पुरानोको फाइनल ब्याटल।
नयाँ के भन्ने? नयाँ सोच अनुहार चस्मा लाउँदैमा नयाँ हुन्छ र नयाँ केलाई भन्ने? यो पनि पुरानै सोच भएकाहरू स्वार्थ गठबन्धन आफ्नै स्वार्थका लागि पनि एक ठाउँमा आएका हुन् भन्ने खालका कतिपय राजनीतिक विश्लेषकहरूले त्यो पनि भनिरहेका छन्।
यसमा त प्रश्नै छ नि, हामीले भनेका छौँ जुन 46 पछाडि उदाएका दल, मानौ कि म जन्मिने बेला यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो म जन्मिने बेला भने आजको दिनमा पनि एक थरी तबकाहरू संसद पुनर्स्थापना गरेर पो शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने लागिरहनु भएको छ। केपी ओली 50-52 को दशकमा तपाईँको चाहिँ गृहमन्त्री भइसक्नु भएको थियो, प्रचण्ड 62-63देखि राजनीतिमा यत्रो समय हुनुहुन्छ। पुराना भनेको छ राज्यको ठाउँ, राज्य सञ्चालनको ठाउँमा पटक पटक गएर दुईचोटि तिनचोटि पाँचचोटिसम्म प्रधानमन्त्री भएर डेलिभरी गर्न सकेका शक्ति पुरानो शक्ति हुन्, भ्रष्ट शक्ति पुरानो शक्ति हुन् र आम नेपाली जनताको अपेक्षा पुरा गर्न सक्ने र साँच्चीकै चाहिँ एउटा चाहिँ योजना भिजनसहित चाहिँ डेलिभरी दिन सक्ने नयाँ शक्ति हो। यसमा त दायाँ कुरै छैन नि।
स्वार्थहरूको गठबन्धन हो, विदेशी दलालहरूको भनेर पनि अर्कजीका स्टाटसमाथि स्टाटस यहाँले हेरिरहनु भएको छ। फेरि गाउँ गाउँमा आउलान्, जोक्याउलान्, सहकारी ठगहरू आउलान्, के हो यो, के हुँदैछ, किन?
अब यसमा म तपाईँलाई प्रश्न पार्छु, तपाईँले 7 सालको क्रान्ति हेर्नुहोस्, तपाईँको 46को हेर्नुहोस्, 62-63को हेर्नुहोस्, के हाम्रा सम्झौताहरू हाम्रो देशभित्र भएका छन्? जम्मै हेर्नु न, सबै नेताहरू दिल्ली जाँदै सम्झौता गर्नुभएको छ नि, होइन?
इपिसेन्टर त दिल्ली।
अहिलेको हेर्नु त जेनजी विद्रोहमा नेपालका युवाहरूले, जेनजीहरूले त प्रधानमन्त्री राष्ट्रपतिसँग सम्झौता गर्नुभएको छ नि त। योभन्दा नेचुरल खालको एउटा विद्रोह अरू कुनै हुनसक्छ? हामी त स्वतःस्फूर्त रूपमा हाम्रो विवेकले, हाम्रो ब्रह्मले पुराना दलहरूको कुशासन सहन नसकिसकेपछि, हद पार गरिसकेपछि विद्रोह गरेको हो नि त। अहिले भनिन्छ विदेशीबाट सञ्चालित, फलानाबाट सञ्चालित, किनभने त्यो आरोप त पुष्टि गर्नु पर्दैन, आरोप लगाइदियो छाडिदियो, सजिलो छ नि त। त्यही भएर यो अन्तिम, मैले अघि पनि भने, यो अन्तिम अस्त्र उहाँहरूले प्रयोग गर्न खोज्दै हुनुहुन्छ। के के आरोप लगाएर नयाँ शक्तिहरूलाई, युवाहरूलाई, जेनजीहरूलाई चाहिँ ठेगान लाउन सकिन्छ कि भनेर उहाँहरूले अन्तिम हरकत गर्नु छ, त्यो जुन कुरा सम्भवै छैन।
अब अर्को एउटा समानुपातिकको लिस्ट जुन बाहिर आयो, त्यो लिस्टमा विवाद पनि रासपाले नयाँ भनेर कुलमानहरू आइरहँदा यो गरे धेरै विकट ठाउँहरूका मान्छेहरूलाई समेटिएन भन्ने कुरा पनि आइरहेछ। यहाँ युवा नेता नेतृत्व एउटा चुनावै मैदानमा होमिसकेका व्यक्तिलाई के लागिरहेछ? यो साँच्चै अन्याय भयो कि अथवा त्यो आउँछ बिस्तारै अब फेरबदल हुन्छ, सोचिनुपर्छ भन्ने अवस्था यहाँलाई के लाग्छ? यो
अब यसमा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिको सूची आज 3 करोड नागरिकले हेरिरहनु भएको छ कि कस्ता व्यक्तिहरू कुन प्रक्रियाबाट के योजनासहित कसरी आउनु भएको छ भनेर प्रत्यक्ष रूपमा 3 करोड व्यक्तिहरूले आशा गरेर हेरेको हो नि त। त्यहाँ आएका व्यक्तिहरू भोलि हाम्रो देशको भविष्य निर्माता हुन् भनेर मजाले उहाँहरूले आशा हेरेर निगरानी गर्नुभएको छ, खबरदारी गर्नुभएको छ। यो त राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त ठुलो एउटा एसेट हो, सम्पत्ति हो भनेको जनताहरूले आशा गरेर आलोचना गरिरहनु भएको छ नि त। हरेक कुराहरू हाम्रो चाहिँ जनअनुमोदन हुनुपर्छ भन्ने मेरो पनि मान्यता छ। केही कुराहरू निर्णय भइसकेपछि अथवा निर्णय हुनुभन्दा अगाडि चाहिँ त्यो कुरा जनताले पनि थाहा पाउनुपर्छ। जनताबाट आएका रचनात्मक आलोचनाहरू, प्रतिक्रियाहरू सच्याएर अगाडि जानै पर्छ। त्यो हुनाले हामीले प्रश्न उठ्यो भन्दाखेरि त्यो प्रश्नको समाधान दिने हो। कहाँ कहाँ कमी कमजोरी भयो हतारमा गर्दाखेरि, एकता गर्दाखेरि त्यो कुरा सच्याएर अगाडि जाने हो। त्यो भएर जनताले टिका टिप्पणी गर्ने कुरालाई, किनभने उहाँले आशा गरेर गर्नुभएको हो नि त, आफ्नो भविष्यको निर्माता को जाँदैछ भन्ने कुरा हेर्न खोज्नु भएको हो नि त। त्यो हुँदाखेरि त्यहाँबाट आएको कुरालाई हामीले एकदम सहर्ष स्वीकार गरेर यो सच्याएर हामी जाँदैछौँ। अब आउने सूची साँच्चीकै जनताको अपेक्षा पुरा गर्ने हुनेछ भन्ने मेरो एकदम विश्वास छ।
नयाँहरू एक ठाउँमा आउनुपर्छ, नयाँहरू अब आवाज बनिदिनुपर्छ, जेनजीको आवाज बनिदिनुपर्छ भनेर जेनजीले पनि खोजी गरे, जेनजीहरू पनि सुदन गुरुङ नै आफै अग्रसर भएर पनि लागे। तर हर्कजीहरू जो 79को निर्वाचनमा लोकप्रिय मतका साथ स्वतन्त्र रूपमा उदय भए, उहाँहरू हटाउन सक्नु भएन अथवा उहाँ किन हटाउन सकिएनन् अथवा ल्याउन सकिएन कि उनको दम्बले हो कि अथवा रासपा लगायत जुन समूह तीन प्रमुख नेताहरू एक ठाउँमा आए उहाँहरूले सक्नु भएन, के लाग्छ यहाँलाई?
दम्ब त कसरी भन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले यो वैकल्पिक शक्तिको एकताका लागि गरेको स्याक्रिफाइस आज हामीले देखाएको छौँ नि, नेपाली जनताले बुझ्नु भएको छ नि। वैकल्पिक शक्तिको एकता लागि हामी कुन हदसम्म लचक छौँ होइन। सबै कुराहरू यदि देश बन्छ भने हामी सबै कुरा गर्न तयार छौँ, देशका लागि राष्ट्रका लागि हो नि त। हर्कजीले पनि ढिलो चाँडो यो कुरा बुझ्नुहुन्छ र वैकल्पिक शक्तिको ध्रुवीकरण एकतामा आएर एक ठाउँ आएर राष्ट्र बनाउने अभियानमा जिम्मेवार रूपमा प्रस्तुत हुनुहुन्छ भन्ने मलाई आज पनि अपेक्षा छ। सायद मैले त्यो पोजिटिभ रूपमा हेरेको छु, हुनसक्छ, सम्भावना छ, वार्ता छलफलहरू चलिरहेछ, म यसमा चाहिँ निकै सकारात्मक छु।
तर उहाँले भन्नुभएको छ बालेनले जहाँ जहाँ चुनाव उठ्छन्, रवि लामिछानेहरू जहाँ उठ्छन् त्यहाँ हाम्रो श्रम संस्कृति पार्टी उठाउने हो उम्मेदवार, त्यहीँबाट उठ्ने हो, जित्ने हो भन्नु भएको छ। यहाँलाई त धक्का पुरानो बाटो होइन नयाँबाट होला जस्तो छ देखिन्छ।
त्यस्तो पनि नभन्छौँ, नयाँहरू मिल्नै पर्छ, ढिलो चाँडो रियलाइजेसन सबैलाई हुन्छ। अलिकति हामी चाहिँ कहिलेकाहीँ चाहिँ एक्लै नै म चाहिँ देशै बनाउन सक्छु, देशै बोक्न सक्छु भन्ने कहिलेकाहीँ लाग्न सक्छ, तर चाहिँ यो चाहिँ सामूहिक प्रयासबाट नै बन्ने हो। त्यो भएर चाहिँ एकल नेतृत्व अथवा चाहिँ एउटै व्यक्ति सर्वेसर्वा हुन्छ भन्ने हामीलाई विश्वास छैन, सामूहिक प्रयासबाट नै बन्ने हो। उहाँ ढिलो चाँडो त्यो बुझ्नुहुन्छ, रियलाइजेसन गर्नुहुन्छ र यो प्रक्रियामा सहभागी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
ए भनेको यही समूहमा यही घन्टी अन्तर्गत नै उहाँ पनि आउनुहुन्छ, ढुक्क हुनुहुन्छ यहाँहरू?
आउनै पर्छ। जेनजी आन्दोलनका यत्रा जेनजी नेताहरू आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइरहनु भएको छ। जेनजी नेताहरूले वैकल्पिक शक्तिहरूको ध्रुवीकरणलाई यति धेरै मेहनत गरिरहनु भएको छ। यो देख्दा देख्दै पनि हर्कजी चाहिँ त्यस्तो भन्ने कुरा चाहिँ अलिकति मलाई राजनीतिक रूपमा मिलेन कि जस्तो लाग्छ। त्यो भएर ढिलो चाँडो उहाँले बुझ्नुहुन्छ र यो प्रक्रियामा आउनुहुन्छ, किनभने उहाँको पनि लडाइँ त पुराना दलहरूको विरुद्ध हो, भ्रष्टाचार विरुद्ध हो, पुरानो राजनीतिक दलहरूले गरेको कुशासन विरुद्ध हो। उहाँले तपाईँको धरानमा मेयर चलाउँदा गर्दाखेरि पुरानो सत्ताले उहाँका योजनाहरूलाई विफल बनाउन कति षड्यन्त्र गरेको छ, उहाँले बेहोर्नु भएको छ नि त।
गाग्री बोकेर आउनु परेको छ मन्त्रालय सिंहदरबारमा।
भने लडाइँ एउटै हो भने एकै ठाउँ उभिन सक्नुपर्छ, लडाइँ त एउटै हो नि, भनेपछि एकै ठाउँ आउनुको त विकल्पै छैन नि। त्यो भएर लडाइँ एउटै हो, हर्कजीले लडेको पनि लडाइँ एउटै हो, गोपी हमालजीले लडेको पनि लडाइँ एउटै हो। देश
तर उहाँको भनाइ के छ भने चोखो कोही पनि छैन, म चाहिँ अहिलेसम्म कहीँ पनि छैन, कुनै पनि मेरा निकाल्दा हुन्छ, जनता माटोबाट आएको नेता मै हो, माटो नै चुनाव चिन्ह मेरो छ, अरू भने दागी कहीँ कतै जोडिएका हुन्, त्यो विश्वास झट्ट नगरौँ भन्ने उहाँको आशय छ। स्पष्ट भन्नुपर्दा
अब यो को कति क्यारेट शुद्ध भन्ने कुरा बेग्लै प्रसङ्ग हो। अब तपाईँको
22 क्यारेट कि 24 क्यारेट?
सार्वजनिक रूपमा कसैको केही समस्याहरू छ भने अब कानुनी प्रक्रियाबाट त्यो अगाडि गइहाल्छ, तर त्यो नहुँदासम्म चाहिँ कुनै कसैलाई के भनेर आरोप लगाइदिने अथवा प्रतिशोध साधिने कुरालाई चाहिँ मुख्य रूपमा बनाएर राजनीतिक व्यक्तिले, सुझबुझ भएको व्यक्तिले धारणा चाहिँ बनाउनु हुन्न भन्ने मलाई लाग्छ।
यहाँ के लाग्छ अबको फागुनको चुनावमा रासपा तपाईँहरू जसरी टिम बनेर जानुभएको छ, साँच्चै बहुमतसहित अगाडि बढ्छ कि? महेश बस्नेतजीले भन्नु भएको छ 11-12 सिट आउँछ, त्योभन्दा बढी होइन भनिरहनु भएको छ। के छ, बहुमत ल्याइन्छ? बालेनजीलाई प्रधानमन्त्रीका रूपमा अगाडि त सार्नुभयो, प्रधानमन्त्री आशा मात्रै हो कि साँच्चै प्रधानमन्त्री बनेको यो मुलुकले देख्न पाउँछ, नागरिकले पाउँछन्, जनताले पाउँछन्?
अब राजनीतिक रूपमा होच्याउने, खिचिट्युरी गर्ने कुरा त अब उहाँहरूको चाहिँ एउटा खालको त आदतै हो, त्यतातिर टिप्पणी नगरौँ। मैले फेरि पनि भने 10 वर्ष भयो नयाँ संविधान बनेको, त्यसलाई रिभ्यू गर्ने बेला भएको छ। रिभ्यू गर्नलाई हामीलाई 2/3 जनमत चाहिन्छ होइन, सरकार सञ्चालन गर्नलाई बहुमत चाहिन्छ। त्यो हुँदाखेरि हामी निर्वाचनमा 2/3 जनमत पाउने हिसाबले कतिपय कुरा संविधानमा भएको कुराहरू चाहिँ संशोधन गरेर जनताको अपेक्षा पुरा गर्नुपर्छ भनेपछि हामीले त्यो 2/3 त चाहियो नि संसदमा, त्यो सहितको योजनासहित हामी गएका छौँ। न्यूनतम बहुमत त आउँछ नै, अधिकतम गयो भने जनताको चाहिँ अलिकति हाम्रो तालमेल मिल्यो भनेपछि 2/3 पनि सम्भावना मैले देखेको छु। त्यसकारण चाहिँ राजनीतिक रूपमा खिचडी गर्ने कुरालाई हामीले प्रमुख आधार मान्नुहुन्न। जनताको चाहना, जनताको विश्वास नै आजको महत्त्वपूर्ण कुरा हो जनमतको निर्माणको लागि।
अहिलेका युवाहरूको पार्टी, वकिलहरूको, न्यायाधीशहरूको, अब सबै भनौँ न विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, सबै घन्टी घन्टी भन्दै घन्टी घर जाने, घन्टी घर प्रवेश गर्ने, यो जुन देखा परिरहेछ नि, यो साँच्चै घन्टीप्रतिको माया, यो रासपाप्रतिको माया हो कि अथवा स्वार्थ पुरानाले दिन्नन्, नयाँमा जाँदा झट्ट म अलिक ठुलै खालको व्यक्ति हो मलाई दिइहालौँ न भनेर त्यो जानलाई हो कि यो के देख्नु भएको छ यहाँले विशालजी, स्पष्ट भन्नुपर्दा?
अब यसो छ, सबै मान्छेहरू एकदमै चाहिँ सही नियतले काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। हरेक ठाउँमा केही न केही मान्छेका कमी कमजोरीहरू, नियतमा समस्या हुनसक्छ। हामीले रूपमा मूलभूत कुरा, आधारभूत कुरा हेर्ने हो। जुन मेजर स्टेक छ, जुन धेरैजसो व्यक्तिहरू चाहिँ विभिन्न पेसामा आबद्ध भएर आफ्नो पेसामा राम्रो काम गरेर आउनु खोज्नु भएको छ, उहाँहरू राम्रै नियतले आउनु भएको छ भन्ने मलाई विश्वास छ। एकाध केही घटनाहरू घट्न सक्छन्, त्यो कुरालाई हामीले फेरि करेक्सन, प्रश्न उठेको ठाउँमा हामी करेक्सन गरेर तयार नै छौँ नि, त्यसलाई त्यसरी बुझ्नु पर्ला।
अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै के भन्नु छ? आम घन्टी प्रेमी तपाईँ जस्तो युवाहरू आइरहनु भएको छ, रासपा, रवि लामिछाने, कुलमान, बालेन भनिरहनु भएको छ, यद्यपि पुरानाहरूको यो लडाइँ नयाँ पुरानोको भनिरहनु भएको छ। अब के हुन्छ? अब जनताहरूले किन तपाईँहरूलाई पत्याउने, किन यो घन्टी मात्रै भन्ने अवस्था किन रहने? अन्तिममा जाँदा जाँदै भनिदिनुहोस् न।
यो छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी देशको लागि एउटा ऐतिहासिक बिन्दुमा आइपुगेको मलाई रियलाइजेसन भएको छ र त्यो जिम्मेवारी बोधसहित राष्ट्रिय स्वतन्त्र पार्टीले देशकै नेतृत्व गर्ने हिसाबले चुनावको तयारी गर्दैछ। मैले अघि पनि भने, यसपालिको निर्वाचनको उम्मेदवार आम नेपाली जनता नै हो, हामी त्यसका प्रतिनिधि पात्र मात्रै हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग हातमा हात मिलाएर, साथमा साथ मिलाएर सबै कुराहरूको चाहिँ जनताको मनोभावना बुझेर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। मेरो पनि त्यही नै प्रयत्न रहन्छ र देशलाई एउटा खालको निकास दिने र वर्षौँदेखिको जुन हाम्रो चाहिँ जनअपेक्षा छ त्यसमा आशा थप्ने काम हामीले गर्नै पर्छ। एकदमै जिम्मेवार रूपमा साँच्चीकै राष्ट्रको नेतृत्व गर्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। केही कमी कमजोरी भए पनि जनताबाट हामी सकारात्मक आलोचनात्मक टिप्पणीहरूको अपेक्षा पनि गर्छौँ र त्यसलाई शिरोधार्य गर्दै अगाडि बढ्नेछौँ भन्ने मेरो धारणा छ। र आउने निर्वाचनमा देशभरिका सम्पूर्ण ठाउँमा राम्रा उम्मेदवारहरूलाई जिताइदिनुहोस् र राज्यप्रतिको एउटा सचेत नागरिकको चाहिँ जिम्मेवारी आम जनताले पुरा गर्नुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ।
हस् विशालजी, कार्यक्रममा आउनुभयो, समय दिनुभयो, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।